यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। पश्चिम बंगाल शिक्षक नियुक्ति घोटालामा गवाहहरूको बयान दर्ता गर्ने क्रम सोमबारसम्म चल्नेछ। राज्य एसएससीका पूर्व अध्यक्ष चितरञ्जन मण्डलले पूर्व मन्त्री पार्थ च्याटर्जीले अवैध रूपमा नियुक्ति गर्ने दबाव बनाएको बताएका छन्। भोलि राज्यभरि महालय पालन गरिँदैछ। यसका साथै राज्यको विश्व प्रसिद्ध दुर्गा पूजा आरम्भ हुँदैछ। जीटीए क्षेत्रका चारै नगरपालिकाहरूको सिवरेज प्रबन्धन सम्बन्धित डीपीआर तयार पार्ने निर्देश जारी गरिएको छ। नयाँ जीएसटी दरहरू 22 सितम्बरदेखि लागू हुँदैछन्। राज्यभरि आफ्नो शताब्दी वर्षको शुभारम्भ गर्दै राष्ट्रिय स्वयंसेवक संघले प्रत्येक नगर, उपनगर र खण्ड स्तरमा एकै दिन एकैसाथ पूर्ण गणवेशमा पथ सञ्चालन आयोजित गरेको छ। र मौसम विभागले दुर्गा पूजा अवधि राज्यमा वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। शिक्षक नियुक्ति घोटालामा एउटा महत्वपूर्ण खुलासा भएको छ। पश्चिम बंगाल स्कूल सेवा आयोगका पूर्व अध्यक्ष चितरञ्जन मण्डलले सीबीआईलाई दिएको आफ्नो बयानमा तृणमूल कंग्रेस महासचिव र पूर्व मन्त्री पार्थ च्याटर्जीले शिक्षा विभागको जिम्मेवारी ग्रहण गर्न अगावै अनियमित नियुक्तिहरूको निम्ति दबाव दिन शुरू गरेको बताउनु भएको छ। श्री मण्डलको बयानलाई सीबीआईको विशेष अदालतमा पनि पेश गरिएको छ। बयान अनुसार वर्ष 2011 देखि 2013 बीच उहाँ आयोगको अध्यक्ष पदमा आसीन थिए। त्यसताक पार्थ च्याटर्जीले उद्योग एवं वाणिज्य विभागलाई सम्हालिरहेका थिए भने शिक्षा विभागको जिम्मेवारी वर्तमान मन्त्री ब्रत्य बसु थिए। यस मामिलामा गवाहहरूको बयान दर्ता गरिने प्रक्रिया शनिबार र सोमबार पनि जारी रहनेछ। पश्चिम बंगाल राज्य कानूनी सेवा प्राधिकरण अन्तर्गत दार्जीलिङ जिल्ला कानूनी सेवा प्राधिकरणले आज गाड़ीधुरा सार्वजनिक भवनमा कानूनी सचेतना कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा कलकत्ता उच्च न्यायालयका कार्यवाहक मुख्य न्यायाधीश एवं सल्साका कार्यकारी अध्यक्ष न्यायाधीश सुमेन सेन प्रमुख अतिथि थिए। श्री सेनले चिया श्रमिक र उनीहरूको परिवारका लागि उपलब्ध कानूनी सुविधाहरूबारे जानकारी गराउँदै श्रमिकहरू प्राय जानकारीको अभावमा अधिकारबाट वञ्चित रहेको बताउनुभयो। उहाँले पीएफ र ग्रेच्युटी समस्याबारे मासिक रिपोर्ट बुझाउनु पर्ने कानूनी प्रावधान रहेको जनाउँदै श्रमिकहरूले आफ्नो अधिकार पाउनुपर्ने बताउनुभयो। यस कार्यक्रममा स्वयंसेविका पूर्णकला थापाले कानूनी सेवा प्राधिकरण मार्फत आर्थिक रूपमा कमजोर नारी, बालबालिका, दलित, ओबीसी, दिव्यांगजन, जेलमा परेकाहरू तथा प्राकृतिक विपदाग्रस्त व्यक्तिलाई निशुल्क कानूनी सहायता उपलब्ध गराउने जानकारी दिनुभयो। कर संरचनालाई सरल बनाउने र नागरिकहरूमा आर्थिक भार कम गर्ने दिशामा नेक्स्ट जेनेरेशन जीएसटी सुधारहरूको घोषणा गरिएको छ। यो नयाँ कर दरहरू आउँदो 22 सितम्बर सोमबारदेखि लागू हुनेछ। यसैबीच उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले जीएसटी दर र छूटहरू कार्यान्वयनपछि एकीकृत गुनासो निवारण संयन्त्र आईएनजीआरएम पोर्टलमा उपयुक्त गुनासोहरूको समाधान शुरू गरिने बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 15 अगस्तको दिन दिल्लीको लाल किलादेखि दिवाली अगावै जीएसटी दरमा निकै कमीको उपहार जनताले पाउने बताउनु भएको थियो। जीएसटी काउन्सिलले हालै जीएसटी स्ल्याब 5% र 18% पारी आम मानिसहरूलाई ठूलो राहत दिएको थियो। यो नयाँ दर 22 सितम्बरदेखि लागू हुँदैछ। यो समाचार हाम्रो ट्विटर ह्यान्डल @AIRNewsKarseong तथा फेसबुक आकाशवाणी समाचार नेपालीबाट पनि सुन्न सक्नुहुनेछ। अब रहल समाचार। सेवा एवं सुशासनबाट प्रेरित भएर प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले परिवर्तन अनि प्रगति ल्याउनका लागि अथक प्रयास गरिरहेको छ। आज यस विशेष श्रृंखला सेवा पर्वमा हामी तपाईहरूका लागि मोदी सरकारले विश्वव्यापी रूपमा स्वास्थ्य सेवा प्रणालीलाई कसरी बलियो बनाएको छ र जनतालाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गरेको छ भन्ने बारे जानकारी गराउँदछौं।
पिछले 11 वर्षों में प्रधानमंत्री नरेंद्र मोदी के गतिशील नेतृत्व में भारत की स्वास्थ्य सेवा प्रणाली में व्यापक परिवर्तन आया है। 2018 में नरेंद्र मोदी सरकार ने आयुष्मान भारत प्रधानमंत्री जन आरोग्य योजना शुरू की, जो दुनिया का सबसे बड़ा स्वास्थ्य बीमा कार्यक्रम रहा। यह योजना प्रति परिवार प्रतिवर्ष 5 लाख रुपए का स्वास्थ्य कवर प्रदान करती है। भारत की 40% गरीब आबादी को लक्षित करते हुए ये योजना 12 करोड़ से अधिक परिवारों को कवर करती है और लगभग 55 करोड़ व्यक्तियों को लाभान्वित करती है। पिछले वर्ष 29 अक्टूबर को नई दिल्ली में प्रधानमंत्री नरेंद्र मोदी ने आयुष्मान वय वंदना योजना के दायरे में 70 वर्ष से अधिक आयु के सभी बुजुर्गों को शामिल करने के लिए आयुष्मान भारत प्रधानमंत्री जन आरोग्य योजना के विस्तार की घोषणा की।
राज्यभरिमा दुर्गा पूजालाई ध्यानमा राख्दै पश्चिम बंगाल पुलिस और कलकत्ता पुलिसले सुरक्षाको व्यापक प्रबन्ध मिलाएको छ।
कोलकाता पुलिसका एकजना वरिष्ठ अधिकारीले बताए अनुसार भोलि महालयको दिन गंगा घाटमा सुचारू रूपमा तर्पण हुन सकोस् भनेर विशेष व्यवस्था गरिएको छ। कोलकाता पुलिस कमिश्नर मनोज वर्माले भनेका छन्, दुर्गा पूजा अवधि श्रद्धालुहरूको सुविधाको लागि कोलकाता पुलिसले एक विशेष मोबाइल एप तयार गरेको छ, जसलाई चाँडै लन्च गरिनेछ। यस एपमा श्रद्धालुहरूलाई पूजा मण्डपसम्म पुग्ने मार्ग, वरपरका अन्य पण्डालहरूको जानकारी, आपतकालीन सम्पर्क तथा हेल्पलाइन नम्बर उपलब्ध रहनेछ। दुर्गा पूजालाई लिएर कार्निभल तथा लक्ष्मी पूजा विसर्जनसम्म राज्यभरि नै अतिरिक्त सुरक्षा व्यवस्था गरिनेछ। पुलिस सूत्र अनुसार प्रत्येक जिल्लामा लगभग 10 देखि 15 हजार भन्दा अधिक सुरक्षा कर्मीहरूलाई तैनात गरिनेछ। यस।
मङ्पुक सत्र अदालतकी न्यायाधीश अलकनन्दा सरकारलाई तत्काल प्रभावले झारग्राम स्थानान्तरित गरिएको छ। नेपाली भाषा नेपालको भन्ने विवादित टिप्पणीपछि दार्जीलिङ बार एसोसिएशनले कड़ा विरोध जनाएपछि उहाँको सरुवा गरिएको हो। कालिम्पोङको डम्बर चौकमा आज विविध राजनीतिक दल र सामाजिक संघ संस्थाहरूले एकताको प्रदर्शन गर्दै दार्जीलिङलाई सिक्किमसित विलय गर्ने मागका साथ प्रदर्शन गरे। खरसाङ नगरपालिका तथा नगरवासीहरूको प्रमुख समस्या सिवरेज लाइन सुव्यवस्थित गर्ने विषयमा नगरपालिका पक्षले निरन्तर सरकारसँग सम्पर्क गरिरहेको बताएको छ। यसै क्रममा केही दिन अगाडि जीटीए चीफ अनित थापा स्वयं कोलकाता पुगेर नगरपालिकाको विभिन्न समस्या विशेष गरी सिवरेज व्यवस्थापनलाई लिएर नगर विकास मन्त्रीसँग भेट गरेका थिए र त्यहाँबाट डीपीआर तयार पार्ने निर्देश आएको बताइएको छ। भोलि महालयसित पितृपक्षको समापन र देवी पक्षको शुरूआत हुनेछ भने मौसम विभागले बंगालमा दुर्गा पूजाको अवसर वर्षा हुने अनुमान व्यक्त गरेको छ। राष्ट्रिय स्वयंसेवक संघ पश्चिम बंगालले भोलि महालयको अवसरमा एकसाथ राज्यभरि प्रत्येक नगर, उपनगर तथा खण्ड स्तरमा पथ संचालन आयोजित गरेको छ। सिलगढी महानगर तथा वरिपरिका विभिन्न पूजा क्लबहरूलाई पश्चिम बंगाल सरकारले प्रत्येक पूजा कमिटिलाई प्रदान गरिने अनुदान राशि पुलिस आयुक्त सी सुधाकर रावले हिजोदेखि वितरण गर्न शुरू गर्नुभएको छ। यसमा 1,10,000 अनुदान दिइँदैछ। दार्जीलिङ वेलफेयर सोसाइटीद्वारा प्रधानमन्त्री नरेन्द्र मोदीको 75 वर्ष पुगेकोमा सिलगढीमा आउँदो 15 र 16 नोभेम्बरको दिन रोजगार मेलाको आयोजना गरिनेछ। यो समाचार तपाईहरू हाम्रो युट्युब च्यानल @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। पश्चिम बंगाल शिक्षक नियुक्ति घोटालामा गवाहहरूको बयान दर्ता गर्ने क्रम सोमबारसम्म जारी रहनेछ। भोलि राज्यभरि महालय पालन गरिँदैछ। यसका साथै राज्यको विश्व प्रसिद्ध दुर्गा पूजा आरम्भ हुनेछ। जीटीए क्षेत्रका चारै नगरपालिकाहरूको सिवरेज प्रबन्धन सम्बन्धित डीपीआर तयार पार्ने निर्देश जारी गरिएको छ र नयाँ जीएसटी दरहरू 22 सितम्बरदेखि लागू हुँदैछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।